नमः। नमस्कार पूजनीय गुरु बुबाआमा, प्यारो दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र आजको विशेष श्रृङ्खलामा मैले आज तुला राशिको लागि आमाको काखदेखि घाटसम्मको यात्रा, जन्मदेखि मृत्युसम्मको सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। तपाईँको जन्मेपछि विशेष गरेर जीवनमा आउने उतार चढावहरू, सफलता असफलता, हानि मान र सुख दुःख, भय, रोग ऋण, शत्रु, घर गाडी, जग्गा जमिन, परिवार, दाजुभाइ दिदीबहिनी, हरेक क्षेत्रमा तपाईँको लागि कस्तो रहन्छ समग्रमा जस्ताको तस्तै यो भिडियो लिएर हजुरहरूको माझमा म उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनुहोला। आफ्ना जिज्ञासा राख्न म विनम्रता अनुरोध गर्दछु। आउनुहोस्, आज हामी तुला राशिका लागि, तुला राशि राशिमा सातौँ राशि हो। यसका प्रतिनिधि ग्रह शुक्रदेव हुन् र तुला राशिको प्रतीक चिन्ह चाहिँ तपाईँको तराजु हो। यस राशिको स्वामी शुक्र ग्रह हुन्। यस राशिको वायु तत्व कफ प्रकृतिको हुने गर्छ। यस राशिका व्यक्तिहरू निकै सुन्दर र आकर्षण व्यक्ति भएका हुने गर्छन्। आँखा विशेष चमक र प्रसन्नता अनुहार भएका हुन्छन् र यिनीहरू कुनै पनि परिस्थितिमा विचलित हुँदैनन्, आत्तिँदैनन्, धैर्यता राख्छन् र अरूलाई पनि विशेष गरेर आश्वासन दिने गर्छन्। हौसला दिनुका साथसाथै परोपकारी पनि हुने गर्दछन्। यस राशिका मानिस विशिष्ट यो हो कि यथाभाव कसैसँग शत्रुता नगरौँ भन्ने भावना यस राशिको व्यक्ति हुन्छ। यस राशिमा विशेष गरेर यी गुणहरू पनि पाइन्छन् र सहयोगी, मिलनसार, व्यवहारिक हुनाले मित्रताका माझमा यिनीहरू निकै लोकप्रियता हासिल गरेको देखिन्छ र समाजसेवामा लोकप्रियता हासिल गरेको देखिन्छ। त्यस्तै यस राशिका स्त्री समेत प्रसन्नचित, मनोहक र आकर्षण हुने गर्दछन्। यस राशिका व्यक्तिहरू श्रमका तुलनामा बुद्धिको उपयोग गरी गरिने क्रियाकलाप, नोकरी, बन्द व्यापार रमाउने गर्छन् र आफूलाई र आफ्नो घर, कोठा, झोटा, परिवेशलाई सुन्दर बनाउनु र एवं खेलकुद अनि त्यसपछि चाहिँ कला क्षेत्रमा यिनीहरू प्रिय हुने गर्दछन् र यिनको विशेष प्रिय पनि हो र यिनीहरू विभिन्न ललित कलाका कुनै क्षेत्र, कला क्षेत्रहरूमा यिनीहरू विशेष गरेर गायन, नृत्य, साहित्य, व्यवसायिक कामधन्दा यस राशिका स्त्रीहरू दक्ष हुने गर्दछन्। सङ्गीत कला क्षेत्र, सरकारी जागिरमा पनि यिनीहरू दक्ष हुने गर्छन्। कूटनीतिक र राजनीतिक र यसै गरी यस क्षेत्रमा पनि सफलता हासिल गरेको देखिन्छ भने यसै गरी यिनीहरू जति पनि तुला राशिका व्यक्तिहरू केटाकेटीहरूलाई असाध्यै माया गर्छन्, एकाअर्कालाई माया गर्ने खाले हुन्छन्। यस राशिमा जन्मिने बालबालिकाहरू दुब्ला पातला, लामो, पछि जाँदै मोटाउँदै जाने र लामो कद कठिका आकर्षण व्यक्ति भएका हुने गर्छन्। यिनीहरू आदर्शमय या सन्तुलन जीवन बाँच्ने प्रयास गर्छन्। मसिनो, मिठो आवाज र धनी र हरदमसम्म प्रसन्नता रहने र मुस्कुराइरहने स्वभाव यस तुला राशिका व्यक्तिहरूको हुन्छ। यस राशिका व्यक्तिहरूमा।